दर्शकवृन्द, नारायणहिटी सङ्ग्रहालयमा राखेको पूर्व राजाको श्रीपेच चोर्ने प्रयास भयो भनेर एकजना व्यक्तिलाई यतिखेर हिरासतमा लिएको छ। विशेष हामी यसै विषयमा आज केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक, विशेष गरी राजतन्त्रको धारमा एउटा ठुलो खम्बाको रूपमा उभिनुभएका डिल्लीराम खनालजी हुनुहुन्छ। डिल्लीरामजी, सम्पूर्ण मिडियामा स्वागत गर्न चाहेँ।
हजुर धन्यवाद, नमस्कार।
जस्तो सङ्ग्रहालयभित्र तपाईँहरू त राजावादी, अझ राजतन्त्रको आवश्यकता पर्छ भनेर लागिरहनुहुन्छ हैन, तर पनि धेरै झुन्डहरू भए पनि तपाईँहरू त अलिक कमजोर जस्तो देखिएन। सङ्ग्रहालयमा राखिएको राजाको श्रीपेच, त्यहाँ एउटा भनौँ न सेनाको निगरानीभित्र रहेको श्रीपेच चोर्ने कसैले प्रयास गर्दैछ भनेपछि यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? पहिलो त्यताबाट।
होइन, मुख्य कुरो तपाईँले के मलाई प्रश्न गर्नुभयो भने तपाईँहरू कमजोर हुनुभयो भन्नुभयो, नम्बर एक। नम्बर दुई, हामीले के बुझ्नुपर्छ भने त्यो श्रीपेच जुन छ नि, त्यो श्रीपेच कसको हो होइन, त्यो राष्ट्रको धरोहर हो कि। त्यो तपाईँले पनि अपनत्व महसुस गर्ने विषय थियो होइन, त्यो मैले पनि, हामी सबैले, हामी सबैको यो राष्ट्रको धरोहर हो कि। र 2007 सालको चाहिँ इतिहासमा हामी फर्किने हो भने जस्तो श्री तीन महाराज भन्थे, राणाका भारदारहरू हुन्थे होइन, अनि राणाजीका चाहिँ श्रीमतीहरू, छोराछोरी जो जो हुन्छन् सबैको चाहिँ एक किसिमको श्रीपेच नै हुन्थ्यो। जस्तो नेपालले कूटनीतिक सम्बन्ध सर्वप्रथम कोसँग राख्यो भन्दाखेरि बेलायतसँग राखेको थियो र पहिलो राजदूतको रूपमा बहादुर शमशेर त्यहाँ गएको थिए होइन। र उनी फ्रान्समा जाँदाखेरि व्यापक चर्चा परिचर्चा हुन्थ्यो र नेपालको विषयमा। जस्तो त्यो मुकुट नै चाहिँ होइन बहादुर चाहिँ शमशेरको 2.5 लाख पाउन्डको भन्ने चाहिँ विश्वव्यापी चाहिँ हल्ला भएको थियो। ओहो, नेपाल त हामीले गरिब देश सम्झेका छौँ, यस्तो पो हुने रहेछ आदि इत्यादि भन्ने किसिमका चर्चा परिचर्चा पनि भएका थिए। तर 7 सालको परिवर्तन पश्चात राणा श्री तीन महाराज भनिन्थ्यो नि त, र राणाका परिवार भारदारहरूले लगाएका कुनै पनि श्रीपेच, मुकुट, टायराहरू राजा राजसंस्थाका कुनै पनि परिवारका सदस्यहरूले चाहिँ त्यो लिने काम भएको थिएन, इतिहास साक्षी छ। र यो नितान्त चाहिँ श्रीपेच र चाहिँ तपाईँको चाहिँ राजदण्ड, यो दुईटा जुन हामीले चाहिँ बुझ्नुपर्छ, त्यो राष्ट्रको धरोहर मैले भने। र यो चाहिँ के भयो त भन्दाखेरि तथाकथित 62-63 को जुन पश्चिमा जगतले चाहिँ यहाँका केही दानवहरूलाई खसी बोका भन्दा पनि तल्लो मूल्यमा किनेर जुन चाहिँ सडकमा चाहिँ तपाईँको चाहिँ यहाँ तमासा देखाउन लगाइयो नि, त्यसले के गर्यो त भन्दाखेरि 2065 जेठ 15 को चाहिँ निर्णय पश्चात त्यो चाहिँ बुझाउनु पर्छ भन्ने। फेरि को गयो त त्यो चाहिँ प्रस्ताव लिएर नारायणहिटी राजदरबारमा भन्दाखेरि नेपालका चाहिँ जसले आफूले आफूलाई चाहिँ प्रजातन्त्रको मसिया भनेर जनतालाई भ्रम छर्न चाहिँ सफल भएको छ, कालो काङ्ग्रेसको चाहिँ तथाकथित पूर्व महामन्त्री कृष्ण सिटौला भन्ने नामुद्यो देशको चाहिँ कपुत, यस्ता सन्तान जन्मिनुभन्दा त बरु तिनको आमाको चाहिँ गर्भमै तुहिनु पर्थ्यो कि, उसले नै प्रस्ताव लगायो। जो आफूले आफूलाई प्रजातन्त्रको मसिया भन्छन् हरामखोरहरू चाहिँ होइन, देशद्रोहीहरू। प्रजातन्त्रमा के हुन्छ भन्दाखेरि सदन जुन छ नि परिकल्पना गरिएको, सदनको सदस्यले चाहिँ प्रस्ताव राख्नुपर्छ। झापामा चुनाव हारेर अनि सदनमा प्रस्ताव लाने नाटक पनि हामीले देख्यौँ यो राष्ट्रमा। भनेपछि हामी आम नेपाली जनता कति निरीह रहेछौँ, कति दुर्बल रहेछौँ, हो त्यसैको परिणामस्वरूप आज चाहिँ होइन यो घटना चाहिँ घट्यो। र राजा ज्ञानेन्द्रले त प्रष्ट रूपमा चाहिँ म अहिले पनि सम्झन्छु झलझल्ती, हिजो जस्तो लाग्छ त्यो पत्रकार सम्मेलन गरेर यो चाहिँ सुरक्षाको निमित्त राखिएको नम्बर एक त लिनै हुँदैन थियो, किनभने त्यो परम्परागत रूपमै चाहिँ शाहवंशीय राजाहरूले नै प्रयोग गर्दै आएको, जसरी राणाहरूले चाहिँ प्रयोग गरेका थिए। तर राणाको चाहिँ खोसिएन, राजाको किन खोसियो शाहवंशीय राजाहरूको तपाईँलाई के थाहा छ?
भनिदिनुहोस्।
विक्रम सम्वत 1903 असोज 3 मध्यरातमै चाहिँ जङ्गेलाई जुन चाहिँ त्यो कोत पर्वमा चाहिँ तपाईँको चाहिँ उचाल्ने काम भएको थियो नि, ढुक्क हुनुहोस् तपाईँ, त्यो चाहिँ बेलायतको चाहिँ दूतावास भित्रैबाट डिजाइन गरिएको चाहिँ थियो होइन। र यो जुन अहिले आयो यो व्यवस्था, यसमा चाहिँ तपाईँको विशेष गरी चाहिँ इन्डो पश्चिमा शक्तिहरू यसमा बेलायत पनि इन्भल्भ छ होइन, युरोपका केही तपाईँको विशेष गरी नर्वे, फिनल्यान्ड र स्विडेन चाहिँ संलग्न छन्। र त्यसको चाहिँ पर्दा पछाडि भनेको सपोर्टर भनेको चाहिँ संयुक्त राज्य अमेरिका नै हो। अब यसरी चाहिँ तपाईँको चाहिँ जुन उसलाई त कस्तो छ नि त्यति बेलादेखि अहिले जुन एमसिसी मार्फत चिन हान्ने योजना भनिरहेको छन् नि, यो अहिलेको प्रयास थिएन, यो त्यति बेलाको प्रयास थियो जुन चाहिँ पृथ्वीनारायण शाहले चाहिँ विफल तुल्याइदियो नि त, हामीलाई थाहा छ नि त इतिहास। त्यसमा उनीहरूलाई चाहिँ यो वंशप्रति एकदम त्यति चाहिँ नकारात्मक सोचाइ छ कि बेलायतीहरूको र विशेष गरी पश्चिमा जगतहरूको। र फेरि अमेरिका भनेको बेलायत नै हो, उसैको कोलोनी हो त्यो।
हामीले बुझेका छौँ नि त। अनि यहाँ अहिले चाहिँ के गर्छ, श्रीपेचै पो माग्न लगायो त गाँठे। माग्न जाँदा पनि अलिक गतिलो चाहिँ यसो हुन्छ नि, भनेको त एउटा केही नै कामको चाहिँ लुरेबा हुन्छ नि, कति फुकिठल
खेमबहादुर घरती
होइन नि, कृष्ण सिटुलाको कुरो गरिरहेको छु। ए होइन, यो आजको प्रसङ्ग फेरि त तपाईँले खेमबहादुर त रुकुमको जुन व्यक्तिगत चाहिँ प्रसङ्ग गर्नुभयो तपाईँले, अब त्यो तपाईँले के भन्नु भने सेनाको घेरामा भन्नुभयो, सुरक्षामा, सुरक्षा अङ्ग कति फितलो रहेछ नेपालको, कस्ता कस्ता चाहिँ कपुतहरूलाई चाहिँ हामीले चाहिँ घाँस काटेर बुझाएको चाहिँ रकम दुरुपयोग गरेर आएर छन्।
अगाडि।
मैले बारम्बार भन्थेँ नि, यो सेना नेपाली सेनै होइन।
भनेपछि जस्तो आजको भनौँ न यो विषयलाई हेर्दा नि, जस्तो सेनाको निगरानीमा रहेको, त्यसमा पनि बुलेट प्रुफभित्र रहेको श्रीपेच।
एकछिन तपाईँ बुलेट प्रुफमा जानुभयो, त्योभन्दा अगाडि तपाईँलाई मैले त्यो खुल्ला एउटा चाहिँ प्रसङ्ग म गरिदिएँ, त्यस पछाडि बुलेटमा हामी जाउँ। तपाईँको चाहिँ त्यत्रो नाकाबन्दी लगाइदियो इन्डियाले, म भारत भन्दिनँ फेरि, बिस्तारै बिस्तारै चाहिँ यहाँका चाहिँ भुस्या कुकुरहरूलाई चाहिँ सङ्गठित गर्दै गरे हो नि त, थाहा छ नि हामीलाई होइन। भारतीय चाहिँ तपाईँको चाहिँ कुटनीतिज्ञ एसके सिन्हाले नै तपाईँको ललितपुरको आन्दोलनको चाहिँ नेतृत्व गरेकै हुन्। चन्द्रशेखर आएर गणेशमानको होइन घरमा आएर चाहिँ दाना पानी सबै दिएकै हो। नेपाली जनतालाई बहुदल चाहिएकै थिएन, कुत्ताहरूलाई चाहिएको थियो। भुस्सा कुत्तालाई भनिरहेको छु मैले, कुत्ता फेरि इमान्दार र वफादारको प्रतीक हो। यी चाहिँ पागल भएकाहरू जस्तो आज चाहिँ जसलाई चाहिँ जुन एरेस्ट गरेको छ नि, त्यो त्यहाँ तपाईँ त्यो 46को चाहिँ आन्दोलन चाहिँ उकास्दै उकास्दै जाने क्रममा तपाईँको चाहिँ दरबारको अगाडिपट्टि रहेको जुन तपाईँको चाहिँ दरबार मार्ग भन्छौँ हामी, त्यहाँ ठ्याक्कै चाहिँ मुलुकको पुरा एकीकरण गर्ने राजा भनेको राजा महेन्द्र। राजा महेन्द्रको शालिग तोडफोड गर्ने दुष्प्रयास गरे दलालहरूले होइन। ती नेपाली जनता थिएनन्, अनुहार ती नेपालीको थियो कि ती देशद्रोही नै थिए। त्यति बेला के भयो भन्दाखेरि चाहिँ मैले त्यो प्रत्यक्ष आँखाले देखेको होइन, होइन ढाँट्नु हुँदैन, तर मैले चाहिँ त्यति बेला आन्दोलनकारी र चाहिँ त्यहाँ सुरक्षा अङ्गका चाहिँ होइन जे जे भएको थियो प्रत्यक्ष देख्ने व्यक्तित्वहरूसँग चाहिँ मैले यो कुराहरू सुन्न चाहिँ पाएकै हो। गोली कसरी चल्थ्यो, कहाँबाट गोली आयो नि थाहा हुँदैन थियो अरे कि। भनेपछि सेना, शाही सेना त्यति बेला चाहिँ देश मुलुक मुकुटमा चाहिँ तपाईँको चाहिँ जनताप्रति वफादार नै थियो। र अहिले फेरि मैले नाम पुनः लिनै पर्छ, नेपाली सेनाको चाहिँ मलाई गर्व लाग्छ नाम लिँदाखेरि पनि। सेनापति भनेको त कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँको चाहिँ नि आधुनिक मैले सेनाको कुरा गरेँ, पहिलेका चाहिँ होइन भक्ति थापाहरूका चाहिँ नि होइन अमरसिंह थापाहरूका चाहिँ यी किस्साहरू छुट्टै छन्, बलभद्र कुमारहरूका होइन, यी तपाईँको केआरसिंह नारायणसिंह बस्नेतहरूका चाहिँ एउटा इतिहास पाटो छुट्टै छ, काजी कालु पाण्डे, दामोदर पाण्डे, वंशराज पाण्डेहरूको चाहिँ एउटा योगदान आफ्नो ठाउँमा छ। त्यस पछाडि यदि नेपालमा चाहिँ नि सेनापति, सेनाको चाहिँ सेनापति कोही थियो त भन्दाखेरि ल अहिले मैले चुनौतीका साथ भन्छु सिङ्गो नेपाली यो चाहिँ तपाईँको जनमुक्ति सेनालाई, टट्टु सेनालाई सचित शमशेर जबरादेखि बाहेक 2046 साल पछाडि को भयो त नेपाली सेनाको यो राष्ट्रको सेनापति चाहिँ को भयो त? ल एउटा हुन सक्छ नालायकहरू हो, जनताका अगाडि मुख देखाउन तिमीहरूलाई शरम लाग्छ लाग्दैन? ल हेर्नुहोस् त, देश यो अवस्थामा पुगेको छ। अथवा बुलेट प्रुफको चाहिँ सेक्युरिटीमा भन्नुभयो के हेरेर बसेको छैन।
जस्तो भनौँ न त्यो ठाउँमा जब चाहिँ भनौँ न एउटा श्रीपेच चोर्ने प्रयास गरेको व्यक्तिलाई नेपाली सेनाले पक्रन्छ र प्रहरी प्रशासनलाई बुझाउँछ भनिसकेपछि नेपाली सेनाले के कारवाही गर्न नसक्ने हो अथवा नेपाली सेनाको पनि मिलेमतो छ के छ?
हजुर, नेपाली सेनाले कारवाही माखो मार्दैन, यो सेनाले नि के को कारवाही गर्छ, यसले के कसलाई कारवाही गर्छ? राजा मार्ने सेनाले त्यति कसैलाई कारवाही गर्न सक्छ? के कुरो गरेर तपाईँ? यसले जनता मार्ने काम गर्छ। तथाकथित जनयुद्धमा जुन 17,000 भयो नि 50,000 भन्दा बढी निर्दोष नेपाली जनता मरेका छन्, यो सेनाले मारेको। मार्छ माओवादीले? प्रचण्डले चाहिँ तपाईँको चाहिँ इमेजमा चाहिँ जुन आयो नि भिडियो फुटेज त भाइरल भएको छ नि, हामी जम्मा जम्मी 4,000को सङ्ख्यामा, 4 देखि 6,000को सङ्ख्यामा रहेछन् देशद्रोहीहरूको जत्था भेला पारेर छ। तर ती बिचराहरू त साँच्चै नेपाल बन्छ भनेर झुकेर लागेका हुन् तिनी गरिब जनताका छोराछोरी। कसले मार्यो तिनीहरूलाई भन्दाखेरि त्यति बेला त नियन्त्रणमा गर्न सक्थ्यो नि त 1,000को के अरे 1 लाखको हाराहारीमा भएको सेनाले, यदि सेना सेना थियो भने यता उनीहरूसँग यताको सूचना उता, उताको सूचना यता गर्दै गर्दै तपाईँको चाहिँ माओवादीबाट सूचना सेनाले लिने, गरिब जनता मार्ने। मैले हिजो पनि भनेको छु होइन, मेरो अघिल्लो चाहिँ तपाईँको चाहिँ भिडियो फुटेजमा हेरे हुन्छ। अनि उता उसले पनि चाहिँ सुराकी लिने यता सेनाबाट, अनि गरिबका छोराछोरी मार्ने, अनि जहीँबाट पनि तपाईँको चाहिँ म घानमा परिनु पर्ने त्यो सदा नेपाली निर्दोष जनता।
जस्तो भनौँ न यतिखेर
ल सुन्नुहोस्, मैले हिजोसम्म चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई मैले 17,000को हत्यारा तै होस् भन्थेँ। प्रचण्डले स्वयंले तपाईँको चाहिँ नि माघ 1 गते टुँडिखेलमा आएर 5,000को जिम्मा मैले लिन्छु भने, यदि कानुनी शासन भएको देशमा थियो भने 5,000 मारेको जिम्मा लिने बेला त नि सुली चढाउँथे।
अनि सुरक्षाको तपाईँको चाहिँ प्रमुख को हो त भन्दा सेना हो नि त। अनि 5000 मारे भन्ने हतियारलाई तपाईँको सेलुट गर्दै हिँड्छ भने यो सेना सेना हो भने तिनै प्रचण्डले के भने, हामी चिनसँग लड्न सक्दैनौँ, भारतसँग लड्न सक्दैनौँ, यत्रो सङ्ख्यामा किन चाहियो सेना, हामीलाई 5-10 हजार भए हुन्छ भने। सही कुरो बोले हुन् प्रचण्डले।
जस्तो भनौँ न तपाईँहरूले
यहाँ सुन्नु न, सही कुरो बोले हुन् प्रचण्डले। किन बोले भनेदेखि शिवरात्रि सैनिक दिवस पनि हो नि, यिनीहरूलाई चाहिँ त्यो चमर समर हल्लाउने हो नि, अनि त्यहाँ पशुपतिमा आएर चाहिँ यसो हेलिकप्टर सुइँ लाएर पुष्पवृष्टि गराइदिने है, त्यही त हो नि। अनि घोडे जात्रामा घोडासोडा उफाएर हो र ठाक ठाक पारेर यिनीहरूको काम के? ल मलाई बताइदिनुहोस् त। 5000 पनि त्यहाँ 500 भए पुग्दैन, नेपालको सेना पनि रहेछ है भनेर त सेना त हाम्रो होइन नि त, यो त युएनको सेना हो।
जस्तो भनौँ न तपाईँकै प्रसङ्गमा
जुन देशको सेना जुन देशको वर्दी लाएर त्यही देशको जनता मार्छ, अनि त्यही देशका जनता मार्ने हतियारहरूलाई दायाँमा चाहिँ पडाक पुडुक पार्दै सेल्युट लाउँदै हिँड्छ भने त्यो सेनालाई विश्वास गर्न सकिन्छ? देश परम यो चरम चुरीमा पुगिसक्यो, कति बेला कुन घोप्टे विरोध यी दलालहरू चाहिँ जाग्दैछन्। अनि ती चाहिँ देशका देशद्रोहीलाई चाहिँ तपाईँको चाहिँ सेक्युरिटी दिएर हिँड्छ भने यो सेना सेना हो, यी मान्छेका भाँडा हुन्। यो जस्तो कपुत चाहिँ सेना संसारको कुन सेना होला मलाई बताइदिनुहोस् त।
जस्तो भनौँ न तपाईँहरूले यो कुरालाई उठाइरहँदा नि कतिपयले सुरुवाती चरणमा विश्वास नगरे तापनि अहिले चाहिँ टाउकोलाई टाउकै भनिरहेको बेला टाउको माथि कसै जाए कोही मान्छे जाइ लाग्छ भने त्यसलाई कारवाही गर्न नसकेर प्रहरी प्रशासनलाई जिम्मा दिइसके पछाडि यो छर्लङ्ग देखिँदा देखिँदै पनि किन चाहिँ सेनालाई अझै त्यहाँ राख्छन्?
अशोक सिंहले के भन्दै थिए भन्नु त,
अनि जस्तो उहाँले त होइन अझ त्यो व्यक्ति अलिकति मेन्टल प्रब्लम पो हो कि भन्ने किसिमको तर्क पनि राखिरहेको अवस्था छ, किन ढाकछोप गर्न खोज्छ अथवा के हो यथार्थ?
सुन्नु न सुन्नु। ओ यो यिनीहरू छ नि नाङ्गिसकेका छन्, कहिलेकाहीँ चाहिँ नि यसो के देखिन आँटो भन्दाखेरि छ नि त्यो लात ढाक्न यसो मुख छोप्छन् अरे कि तल भङ्गै हुन्छ। त्यो अवस्था छ नेपालको सुरक्षा निकाय व्यवस्था चाहिँ दलहरूको त कुरै छोडिदिउँ न। अब सेनाले चाहिँ प्रहरीलाई जिम्मा लाउने, अनि प्रहरीले के महानगर प्रहरीलाई जिम्मा लाउने, अनि महानगर प्रहरीले कसलाई जिम्मा लाउने, कुन पार्टीको यो क्याडेट छ भनेर त्यो पार्टी क्याडेटलाई बुझाइदिने। यो तमासा देख्नुपर्ने हामी नेपाली जनताले जहिले। त्यही भएर उनीहरूले तपाईँको चाहिँ मूल बिनाको चाहिँ होइन, मूल बिना दाइँ भयो कि मियो खै, हामीले त त्यो खोजेका थियौँ,
मियै भाँचिएको छ,
भयो नि त, भाँचे होइन उखेलियो नि त।
उखेलियो।
जनताको चाहिँ बलद्वारा त मियोलाई चाहिँ गाड्न सक्नु पऱ्यो नि त।
जस्तो भनेर लागिरहेका व्यक्तिहरू भित्र त सेनाले कारवाही गर्न सकेन, प्रहरी प्रशासनलाई जिम्मा दियो। यदि बाहिर भनौँ न एउटा राज संस्था जोगाउनुपर्छ, टाउको जोगाउनुपर्छ भनेर उभिएका व्यक्तिहरूसँग चाहिँ ती व्यक्ति हात परेका थिए भने के हुन्थ्यो? तपाईँहरूको कारवाही कसरी अगाडि बढ्थ्यो होला? के छ?
कानुन मेरो हातमा छैन, हेर्नुहोस् मैले के गर्न सक्छु होइन।
तपाईँहरूले पनि फेरि अदालतमा लगेर जिम्मा लगाइदिने, कारवाही कसले गर्ने त यहाँ?
सुन्नु न, हो यो प्रश्न तपाईँले चाहिँ सरकार पक्षका चाहिँ व्यक्तिलाई सोध्न सक्नुपर्छ नि त।
तपाईँहरूले भन्नुहुन्छ सरकार छैन, हामी कहाँ गएर सोधौँ?
हो त्यही भएर सरकार छैन, प्रमाणित अहिले तपाईँले गर्नुभयो नि त, मैले भनिरहेको थिएँ नि विगतदेखि रहेछ सरकार देशमा। ल भन्नुहोस्, एमसिसीको 55 अर्ब भन्न साथ सबै भुइँसा कुकुरहरू वार जमिन्छन्, नजाने हो हामीले। यिनीहरू पद पैसा र पावरदेखि बाहेक तपाईँ हामी चाहिएछ, यो भूमि चाहिएछ कुलङ्गार देशद्रोही कपुतहरूलाई। हेर्नुहोस् आज त गर्दा गर्दा तपाईँको चाहिँ हिजो चाहिँ धर्म बेचेर स्वाहा, नदी नाला बेचेर सबै स्वाहा पारे, वन जङ्गल सखाप झोडाकाण्ड सिकाउने सबै कालो काङ्ग्रेस, झोडा फडानी चाहिँ त्यही कालाले गरे हो नि त। अनि तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना सबै स्वाहा, आरएनएसी ध्वस्त, युवा जाति सबै ध्वस्त, जनताको चाहिँ तपाईँको सामाजिक सद्भाव होइन, तपाईँको चाहिँ एउटा भौगोलिक सद्भाव, धार्मिक सद्भाव, लैङ्गिक वर्गीय सद्भाव सबै भत्ताभुङ्ग सबै सकियो। कमसेकम राजाले चाहिँ सुरक्षाको निमित्त चाहिँ होइन सरकारलाई बुझाएको तथाकथित चाहिँ सरकारलाई सुरक्षाको निमित्त त्यो पनि सुरक्षा हुन सक्दैन। एउटा राजाको श्रीपेच, राष्ट्रको धरोहरको सुरक्षा हुन सक्दैन भने तपाईँ हाम्रा चाहिँ छोरी चेलीको चाहिँ यो राष्ट्रको सीमाको है, यो राष्ट्रको धर्मको संस्कार संस्कृतिको रक्षा कसले गर्छ मलाई बताइदिनुहोस्।
जस्तो भनौँ न यो
हिजो तपाईँहरू पनि बुरुक बुरुक उफ्रिनु भएको थियो होला नि त 65-63को तथाकथित आन्दोलनमा होइन, यही दिन देख्नका लागि उफ्रिनु भएको छ नि त। यही हुन्छ मैले भनेको थिएँ त्यति बेलादेखि, कसले सुन्नु मलाई यो खनाल पागल हो भने। आज त जसले चाहिँ त्यो श्रीपेच चोर्ने दुष्प्रयास गरे नि होइन, उसलाई पनि पागलै भन्दैछन्। जब सिङ्गो व्यवस्थाका चाहिँ जुन सञ्चालकहरू चाहिँ सबै पागल हुन्।
जस्तो भनौँ न यो त सिधा सिधी हेर्दा टाउको मास्न खोजेको देखेपछि त गणतन्त्रवादीहरूले त आज खसी काटेर खान्छ होला नि बेलुका
हिजै खायो होला नि, म त हिजोको चाहिँ भिडियो हाततेरिका दुष्प्रयास भन्नुहोस् न।
चोर्नु अगाडि।
मैले तपाईँलाई अघि भने नि राजा महेन्द्रको शालिगमा चाहिँ त्यहाँ फोड्न जाँदाखेरि ड्याङ ड्याङ हान्छ सेनाले गोली, हान्नै पर्छ त्यस्तो होइन विरुद्ध कुरा बुझ्नु भएन। अनि त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ जुन बुलेट प्रुफ चाहिँ श्रीपेच उसमा भित्र राख्यो भने त्यहाँ त नि ठुलो सिसी क्यामेरा थिएन नि, खै के गरे सेक्युरिटी? त्यही नारायण भित्र त यही सेना सिङ्गो सेना लागेर, सिङ्गो चाहिँ गिरिजाप्रसाद कोइराला लागेर, सिङ्गो बाकुरे लागेर, सिङ्गो प्रचण्ड बाबुरामहरू लागेर, सिङ्गो देउबा लागेर, साराका सारा तथाकथितहरू लागेर तपाईँको राजा मार्यो कि वीरेन्द्रको वंश विनाश गरे हो कि? अनि दोस्रो सबै राजा ज्ञानेन्द्रमाथि खन्याएका हुन् कि होइन? आखिरी अहिलेसम्म केही दिन यिनीहरूले प्रमाण ल्याउन सके? ल भन्नुहोस् त, सिङ्गो राजाको तपाईँको परिवारको सुरक्षा हुँदैन यो व्यवस्थामा भने तपाईँ हाम्रो हुन्छ। त्यही भएर हरेक नेपाली जनता जागौँ भन्ने कुरा हो मेरो।
जस्तो भनौँ न यो पछिल्लो
म तपाईँलाई भन्दै थिएँ, त्यो सेनाले जुन चाहिँ बोक्छ नि M16 के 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 भन्छ होइन, मलाई त थाहा छैन हतियारको बारेमा त्यति। अनि त्यो गोली पनि हुन्छ नि, अत्याधुनिक भनेको छ, अनि त्यो त अटोमेटिक पनि हुन्छ नि स्वचालित हतियार। अनि एउटा निश्चित चाहिँ एउटा बाउन्ड्रीभन्दा भित्र चाहिँ परिसरले स्वतः गोली ठोक्नु पर्दैन। हिजो चाहिँ महेन्द्रको सारी फोड्न आउनेलाई गोली ठोक्ने त्यही सेना, अनि अहिले त्यो श्रीपेचमाथि पनि धावा बोल्न आउनेलाई किन गोली ठोक्न सकेन भन्दाखेरि यिनीहरू चाहिँ ढोडाको तकमा काम छैन नेपाली सेनाको, ढुकाउनुहोस्। अब आम नेपाली जनता तपाईँको चाहिँ सेना भन्नुपर्छ यो राष्ट्रको चाहिँ अस्मिताको सुरक्षाको निमित्त।
जस्तो भनौँ न यो जुन किसिमको प्रयास भएको छ नि, यो के लाग्छ तपाईँलाई? टाउको सिद्ध्याउने खेलै हो अथवा के हो त, यथार्थ के त? किनभने पछिल्लो समय अलिकति राजतन्त्र फेरि पनि कमब्याक हुने हिसाबले राजावादीहरूको एउटा समूह समूह जुन तरिकाले अगाडि बढिरहेको हिसाबले यसलाई तल झार्नको लागि यो किसिमको प्रयास भएको हो अथवा के हुन सक्ला, तपाईँको अनुमान के छ?
अब राजावादीको तपाईँले झुन्डा उपझुन्डा के के भन्नुभयो नि, यी राजावादी नै हेर्नु कस्तो झुन्डा र उपझुन्डा उफ्रो गरे,
सडकमा किन उफ्रिन्छन् राजा चाहिन्छ भनेर?
जो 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 उफ्रिन्छन् उनीहरूलाई नि सोध्नुहोस्।
होइन, जस्तो भनौँ न अरूलाई त
म पनि सुन्नु न, म पनि होला, मेरो पृष्ठभूमि कम्युनिस्ट पनि ढाँटा छुइनँ, म त त्यहाँबाट आएको हो नि त। जो जो देख्छ ए होला त नि, साँच्चै मुलुकमा राजा राष्ट्र त चाहिने नै चाहिँ व्यक्ति रहेछन् भनेर सङ्गत गर्दै हिँडेँ नि त। यतिका त तपाईँको चाहिँ 56 सालदेखि सङ्गत गर्दै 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 अहिलेसम्म आइपुग्दा धेरैको नाडी छामियो प्राय है, अपवाददेखि बाहेक यी सबै चाहिँ बुठ्याचा रहेछन्। बरु यिनीहरूको भर गर्नुभन्दा यिनै काङ्ग्रेस कम्युनिस्ट चाहिँ को भर पर्नुहोस् न तपाईँहरू, पिठमा छुरा त हान्दैनन् नि, अमेरिकाले फ्रान्सलाई हाने जस्तो चाहिँ गरिरहेको छन् कि यहाँ।
भनेपछि हिजो भनौँ न सामाजिक सञ्जालतिर
मैले के भने हेर्नुहोस् है, झर्रा पानी पऱ्यो भने ठुलो रुखको ओत लाग्नु भन्छन् नि, हो नि त। ओत लाग्ने हाम्रो संस्था थियो होइन। कोही के भन्छ, एउटा हाँगो काट्छ, हाँगो चाहिँ किन काट्यो, अलिक छोप्दै अलिक पानी अलिक कम पर्दैछ त्यो भए हुनाले अर्कोले आफ्नै घर तपाईँको चाहिँ लडाउन अनि त्यो भइसके पछाडि तपाईँको मैले कुन राजावादीलाई विश्वास गर्नु मलाई भनिदिनु न।
भत्काइसक्यो। भनेपछि तपाईँले भने बमोजिम
हिजो मलाई राष्ट्रिय सरोकार मञ्चका तपाईँको चाहिँ राष्ट्रिय अध्यक्ष सोमसिंहले पनि भन्नुभएको थियो तपाईँको चाहिँ संवादको क्रममा, अब खनालजीलाई हाम्रो चाहिँ संस्थामा आइदिनुहोस् न भनेको मान्नुहुन्न भन्नु, म मान्दिनँ पनि। यस्ता त हजारौँ च्याउ चाहिँ उम्रे जस्तो वर्षामा हुन्छन् नि, च्याउ उम्रे जस्तो चाहिँ पलाएको छन्, सबै मै हुँ दम्बी। अनि म यिनीहरूसँग जान्छु म त्यो सडकमा। अब
भनेपछि अहिलेको जुन भनौँ न सडकमा
यिनीहरू चाहिँ कार्यक्रम देखाएर ठगेर खाने छन् अधिकांश, सबैले त मैले भन्न मिल्दैन फेरि, कुरा बुझ्नु भएन छन् नि तिनीहरूलाई त म त जहिले सेल्युट गर्छु।
केही निस्वार्थ रूपमा लागेका पनि छन्, तर नि भनौँ न अधिकांश राजावादीहरूको प्रोग्राममा चाहिँ एमाले काङ्ग्रेसका कार्यकर्ताहरू आउँछन् भनेर आरोप पनि लाउँछन् नि। तपाईँले भने बमोजिम नै जस्तो भनौँ न बरु एमाले नै ठिक काङ्ग्रेस नै ठिक भन्ने किसिमको तपाईँले तर्क राखिरहँदा के हो त यथार्थ?
होइन, राजनीतिक संस्कार त यी तपाईँले देखेका राजावादी झुन्ड उपझुन्ड छन् नि, तथाकथित हिन्दूवादी भन्नेहरू पनि, यिनीहरूभन्दा त राजनीतिक संस्कार त तपाईँको काङ्ग्रेस कम्युनिस्ट यी चाहिँ नक्कली नै कम्युनिस्ट भन्छु म, काङ्ग्रेस होइन यी चाहिँ काला मण्डले हुन्, कम्युनिस्ट भन्ने राता मण्डले हुन्, मैले बुझिरहेको छु नि त। राजनीतिक संस्कार चाहिँ यिनीहरूमा धेरै राम्रो छ, गतिलो छ, त्यो चाहिँ मैले बुझिरहेको छु।
तर नि भनौँ न किन चाहिँ
तर अब यहाँ त के छ भन्दा जस्तो म बिचराको कुरा गरौँ न, न मैले न कसैको केही छ न केही छ, राम्रो गरौँ आदि इत्यादि भनेर भनौँ, ए त्यो बामेबाट आएको, ए त्यो त निकै हाइलाइटमा आइसक्यो, यहाँ त्यहाँ अगडम बगडम होइन, त्यो त ठुलै ठाउँ पाउँछ होला भनेको छ। न राजाले मलाई बाबु बोल्दै तैँले बोले बापत भोलि संस्था आएछ तँलाई केही दिउँला भने भए पनि ल हो है भन्नु, न आश न त्रास भएको मान्छेलाई मलाई सुत्दा उम्र ठडाउनु थाल्छन् भने यी कस्तो अन्न त खान्छन् यिनीहरूले।
तर भनौँ न यी सबै कुराहरू देख्दै गर्दा नि राजाले टाउको नहल्लाएको देख्दाखेरि तपाईँहरू किन व्यर्थै सडकमा उफ्रिनुहुन्छ, किन प्रहरीको लाठी खानुहुन्छ भन्ने कुरा हो।
अब म कहाँ उफ्रिएको छु भने म त संसार मात्रै विचार दिने हो होइन, अनि बोलाउँछन् नि त मलाई पनि, अनि म जानु।
तर हिजोका दिनमा त्यही आन्दोलनमा तपाईँलाई त्यही माइती घरमा देखिया होइन र?
अनि सुन्नु न, हो त्यो त मैले भने त तपाईँलाई यति 56 सालदेखि नाडी थाम्दा थाम्दा धेरैका छामियो
अब सडकमा जानुहुन्न त्यसो भए?
होइन, जान्न भनेर मैले त्यसरी पन्छिन मिल्दैन, जान्छु, तर आयोजक को त्यो चाहिँ हेर्छु। वास्तविक चाहिँ राजा राष्ट्र त मुलुकमा चाहिन्छ भने निस्वार्थ देखाएको छु नि त धेरै साथीभाइहरू, उहाँहरूको कार्यक्रममा फेरि जान्छु। अनि जोपाती कहाँ
तर हामीले छर्लङ्ग हेर्दा नि धेरै झुन्डहरू भएकोले गर्दा एकले अर्काको आरोप प्रत्यारोप गर्दै आफ्नै घर मिलाउन सकेका छैन, तिनीहरूसँग भिजन हुन्छ भन्ने कुरा हो क्या?
हो? ए भिजन छैन र त जान्न भने त भिजन हुने समूहमा त गइहाल्छु नि म पनि।
होइन, भिजन भएका भएकाहरू चाहिँ एकगट्ठा भएर हिँड्न चाहिँ किन नसकेका त फेरि?
हो, मैले के भने उहाँहरूलाई पनि सुन्नु, मैले उहाँहरूलाई पनि भनेको छु।
भिजन भएकासँग त बुद्धि त हुनु पर्यो नि।
मैले के भनेको छु भने तपाईँहरू पनि मान्छे चाहिँ बन्न सक्नु भएको छैन है, अरूभन्दा चाहिँ अथवा तथवा चाहिँ हो रहेछ तपाईँहरू, मान्छे किन बन्न सक्नु भएन तपाईँहरू भने, जस्तो मैले चाहिँ तपाईँको सयपत्रीको थुङ्गोमा पढेको थिएँ कि माया मोह बराबरी अघि मिली एकसाथ ठुलो भयो, कुरा भोकी उमेर अंश बटुली घर छाडी अन्तै हिँड्यो, हे भाइ भतिजा सपार नतिजा फुट्ने नले उमती, आफ्नै बन्धु मिलेर हेर कमिला गर्छन् सधैँ उन्नति। कमिला त कति चाहिँ होइन आफ्नो समूहमा मिलेर कस्तो उन्नति प्रगति गर्छन् भने, यदि तपाईँहरू चाहिँ मान्छे हो भने कमिला जतिको त भइदिनुहोस् न भनेको छु मैले। अब कमिला जति पनि हुँदैन भने त्यो समूह पनि मैले चाहिँ बहिष्कार गर्नुपर्ने हुन्छ। जस्तो चारकोसे जङ्गलमा होइन, अब हामी चाहिँ नि गाईहरू होइन गौशालामा भनौँ न, गाईहरू चाहिँ ठुल्ठुला जङ्गलमा छोडिन्थ्यौँ है, पहिले पहिले जङ्गलमा आसे, पहिले म पनि गोठालो गएको छु होइन, अनुभव छ। ए सयौँका सङ्ख्यामा गाईहरू हुन्थे, गाईका बाछा बाछी पनि हुन्थे, माउ एकातिर बाछा बाछी एकातिर चाहिँ ए उफ्रिराखेका हुन्छन्, खेलिराखेका हुन्छन् होइन। पछि चाहिँ कति बेला चाहिँ खान मन लाग्छ नि दुध बाछा बाछीलाई, त्यत्रो चाहिँ नि हुलमा आफ्नै चाहिँ तपाईँको चाहिँ माउको चाहिँ थुन चुस्न जान्थे, झुकेर अर्का कहाँ जाँदैन थियो पशुहरू। भने हामी त मान्छे हौँ नि, हाम्रो गन्तव्य कहाँ हो, हामीलाई कसले बनायो, यो राष्ट्र कसले निर्माण गर्यो, त्यही संस्थाले होइन। अनि त्यहाँ जान छाडेर हामी कता कुद्दैछौँ? कति यति त चाहिँ सचेतना दिमागमा राखिदियो हो राष्ट्रवादी साथीहरू हो।
जस्तो यतिखेर त धेरै झुन्ड भएर पनि होला कि यो राजतन्त्र ल्याउनको लागि चाहिँ विशेष गरी काठमाडौँका नेवार समुदायहरूलाई चाहिँ एकता बनाएर लिएर गइयो भने मात्रै सम्भव छ भन्ने किसिमले फेरि अर्को योजना तयार भएर अगाडि बढिरहेको छ। के हो त यो यथार्थ? सही कुरा त्यही हो अथवा के?
पद्मरत्न तुलाधर, मल्ल के सुन्दर लगायतको ब्रान्ड छ यहाँ चाहिँ नेवार समुदायमा पनि। यिनीहरूका अवशेष अझै कतिपय जीवित बाँकी नै छन्। यहाँ त तपाईँको चाहिँ नेवार समुदाय भनेको त एउटा चाहिँ सभ्यताको त एकदम के भन्ने, अब यहाँ जात्रा पर्व त्यसै पृथ्वीनारायण शाहले यो चाहिँ फिल्म सिल्म चलचित्र यो थिएटर आदि इत्यादिमा पैसा नसकाए हेर्नै मन लाग्ने कला संस्कार संस्कृति नेवारहरूका यहाँका स्थानीय रैथाने यो चाहिँ जात्राहरू हेर्नु, यहाँका संस्कार संस्कृतिहरूको चाहिँ अवलोकन गर्नु, त्यहाँबाट चाहिँ त्यसो गर्दा पैसा पनि बाहिर जाँदैन। त्यसै भने पृथ्वीनारायण शाहले त्यहाँ तपाईँको चाहिँ जस्तो अब हनुमान ढोकाकै प्रसङ्ग गरौँ न, जीवित देवी कुमारी नेवार समुदायकै छोरी हो नि त, कुमारी हामी त जीवित कुमारी मानेको थियौँ नि त, म बाहुनको छोरो चाहिँ भनेर फैलाउन मिल्दैन नि त, म पनि त्यही गर्छु, मैले पनि चढ्ने स्पर्श गर्ने हो नि त। पृथ्वीनारायण शाहले त तपाईँको चाहिँ त्यो हनुमान ढोका दरबारमा जानुभन्दा अगाडि कुमारी होइन को चाहिँ खुट्टा चाहिँ ढोकेर मात्रै गए होइन, त्यो इतिहास चाहिँ पढेको छैन कसैले। अनि त्यही भएर चाहिँ इन्द्र जात्राकै दिन चाहिँ तपाईँ होइन तपाईँको त्यो विजय पश्चात स्थानीयहरूले सोधे हो नि त जात्रा के गर्यो भन्दाखेरि अब जात्रा निरन्तर निरन्तर है। अनि हरेक चाहिँ तपाईँको समुदायको जात जाति भाषाभाषीको हरेक चाहिँ यो चाहिँ नेपालको हिमाल तराई पहाडको चाहिँ तपाईँको चाहिँ हरेक जनताको हरेक कुराको संरक्षण कसले गर्दो रहेछ त भन्दाखेरि त प्रमाणित भयो नि त, त्यो त राजा संस्थाले नै गर्दो रहेछ। त्यसो भए हुनाले अहिले कतिपय ठाउँमा तपाईँको चाहिँ हेर्नुहोस् नेवार समुदायका पनि छन् नि धेरै चाहिँ मानिसहरू चाहिँ कतिपयलाई यस्तो मैले पद्मरत्न तुलाधरको नामै लिएँ नि त, यी ब्रान्डमा चाहिँ सामेल भइसकेका छन्। सिङ्गो नेवारी समुदाय चाहिँ एकदम सचेत हुन जरुरी छ है, किनभने त्यो संस्था छ भने मात्रै हाम्रो पनि संस्कार संस्कृतिको संरक्षण हुने रहेछ।
तर नि अहिलेकै
अब यहाँ सुन्नु न, मैले पहिले पनि भनेको थिएँ किन सचेत हुनुपर्छ भनेदेखि यी हरामखोरहरूले, यी देशद्रोहीहरूले, यी कपुतहरूले जसले आफूले आफूलाई गणतन्त्रवादी भनेका छन् भुसियाहरूले, भोलि चाहिँ यहाँ इसाई तपाईँको चाहिँ के गरेका छन् भन्दाखेरि त इसाईकरण त मौलाउँदै गएका छन् त, धेरै चाहिँ तपाईँको चाहिँ बौद्ध धर्मावलम्बीहरू पनि यता चाहिँ गएका छन्। यहाँ चाहिँ मैले चाहिँ सबै बाहुनको विरोध गरे होइन, अधिकांश चाहिँ क्रिस्चियनमा यो लाग्नेहरू जुन छन् नि त्यो पादरी कुत्ताहरू भुसिया कुकुरहरू, ती बाहुनहरू फेरि टाउका टाउका बाहुनै छन् हर्सर्नेको। अब अहिले चाहिँ बिस्तारै तपाईँको चाहिँ के भयो त भन्दाखेरि इसाई त तपाईँको भत्तै चाहिँ मौलाउँदैछ नि त। भोलिका दिनमा कथम कदाचित यिनीहरूले यो सङ्ख्यालाई चाहिँ तपाईँको बहुमतमा पुर्यायो भने के गर्न सक्छन् थाहा छ? हाम्रो चाहिँ काठमाडौँमा रहेको त्यो पनि धरोहर, राष्ट्रको धरोहर हो, विश्वमा रहेका चाहिँ अर्बौँ हिन्दूहरूको आस्था र चाहिँ विश्वासको केन्द्र हो कुमारी भने होइन। नाङ्गै घुमाउँछन् यिनीहरूले कुमारीलाई हो, त्यसको रक्षाका निमित्त पनि हामीले हाम्रो चाहिँ राष्ट्रलाई सुरक्षित राख्नुपर्छ र पराई धर्म।
के भनिरहँदा नि
र तपाईँले भन्नु न, म त प्रमाणसहित भन्छु नि, 5000 वर्ष अगाडिको तपाईँलाई चाहिँ म भन्छु, श्रमिक ऋषिलाई जन्मेजयले होइन, परीक्षितले भनौँ न, शिकार खेल्न जाँदाखेरि जङ्गलमा तपाईँको चाहिँ के गर्दा भन्दा सर्पको माला लगाइदिए, छोरा चाहिँ श्रृङ्गीलाई त तपाईँको रिस उठ्यो, हप्ता दिनमा मरोस् भनेका छन्। पछि चाहिँ ऋषि श्रमिकले थाहा पाइसकेपछि हेर आला काचा केटाकेटीहरूलाई चाहिँ अधिक शक्ति दिनु हुँदैन, यो त दुरुपयोग हुँदो रहेछ। हप्ता दिनमा राजा चाहिँ मर्ने हो भने हाम्रो देशको चाहिँ धर्म संस्कार संस्कृति होइन, यो मुलुकको चाहिँ होइन भूगोलको रक्षा कसले गर्छ है मूर्ख, किन त्यसरी श्राप दिस् भनेर चाहिँ थर्काएको छन् ऋषिले। भनिसके पछाडि राजा भनेको त्यस्तो चिज हो। हामीले चाहिँ नि अनि राजा होइन फालेर भोग्दैछौँ नि, भोग्न बाँकी छ। त्यही भएर मैले के भनेको छु, सिङ्गो नेपाली जनता चाहिँ सचेत नहुने हो भने र चाहिँ अझै पनि यिनै कुत्ताहरूका पछाडि भ्याउ भ्याउ भुक्ने कुत्ताहरूका पछाडि नि म नेपाली हुँ भन्न छाडेर म फलानु म ढिस्कानु भन्दै कुद्ने हो भने नि एमसिसी तुरन्त पास हुनुपर्छ सदनबाट। र चाहिँ मैले पहिले पनि भनेको थिएँ, मलाई चाहिँ अलिक क्षुद्र वचन भयो खनाल आउन अनि चाल पाउँछन् के, आकाशको राहु पातालको केतु एकपल्ट नपर्ने कसरी त्यसै भनेका थिएनन्। चेत्नुपर्छ नेपाली जनताले। भारतीयहरूले चेतेका थिए कि हजारौँ वर्षसम्म गुलाम कसरी चाहिँ भएको थिए, तपाईँको मुगलले कसरी चाहिँ होइन कति चाहिँ त्यहाँका चाहिँ छोरी चेलीहरूले के के गरेका थिए, त्यो त इतिहास त चाहिँ छ नि भारतीयहरूसँग। अनि तपाईँको चाहिँ ब्रिटिसहरूले के के गरे, कति अन्याय अत्याचार दमन होइन कति के के गरेका थियो। नेपाली जनता छाडा भयो, हामीलाई चाहिँ नियन्त्रणमा राख्ने कोही भएन, लगाम बिनाका यी कुत्ता नेता भन्नेहरू त यी भुसिया कुकुरहरू त त्यसै भए भए। अनि यिनीहरूका कुरा सुनेर चाहिँ हामी पनि के भने लगाम बिनाका घोडा भयौँ होइन।
जस्तो नि तपाईँले भने बमोजिम, जस्तो तपाईँले भने बमोजिम नि, जस्तो इतिहासको हिसाबलाई हेर्दै जाँदा जुन जात्राको कुराहरू छ,
त्यसो भए लगाम चाहियो, लगाम चाहियो। अहिले वर्तमानमा पनि त देखियो नि त, प्रमाणित भएन।
तर त्यही जात्रा बिथोल्न खोज्यो राजावादीले, यो जात्राको समयमा चाहिँ बानेश्वरमा प्रोग्राम गर्यो भन्ने किसिमको आरोप पनि आयो नि त। के हो त यथार्थ? भाँड्नै खोज्या हो होइन, कसैले लगाइरहेका छन् नि, राजावादी नै हुँ भन्छन् नि त फेरि।
मैले लगाएको छु आरोप त्यो कसले लगायो त सुन्नु सुन्नु, ए बाबा कसले राजावादी, मलाई कृपया है यो राजा तथाकथित राजावादी र हिन्दूवादी हुँ भन्ने यी भुसियाहरूको बारेमा प्लिज मलाई चाहिँ कुरा नगर्नु। कसले कसले यी सबैले एक्लै अर्कालाई आरोप मात्रै लाउँछन्। अनि यी मान्छे हुन्, मलाई मान्छेको कुरा गरिदिनु न। मान्छे थियो भने एक ठाउँमा आउँदै, अघि मैले पशुको उदाहरण दिएँ नि, कमिला मिल्न सक्छन् होइन, तपाईँको चाहिँ गाईका बाछा बाछीको मैले कुरा गरेँ, यी सबै एक ठाउँमा आउन सक्छन् भने यी किन आउँदैन भने चाहिँ मान्छे हुन सकेका छैनन्। कृपया मलाई मान्छेको बारेमा कुरा गर्नु।
अब हामीले लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। प्रसङ्ग हामी जुन सुरुवाती चरणमा भनौँ न एउटा श्रीपेच चोरिन खोजियो, त्यहाँबाट भनौँ न कुनै किसिमको हस्तक्षेप भयो अथवा त्यो कुराहरू हामीले गरिरहँदा नि यो खास किन हो अथवा हामीले त्यसको संरक्षण गर्नको लागि के कुराको कमजोरी छ अन्त्यमा आउँदा?
मैले अघि नै पनि तपाईँलाई भने, यी अपराधीहरू जो शासन सत्तामा छन् नि, अपराधी नै अपराधीहरूको ग्याङ हो यो होइन। अब यी अपराधीहरूले चाहिँ के गरे त भन्दाखेरि पद पैसा र पावरका निमित्त, मैले अघि तपाईँलाई 46 आन्दोलनको नि प्रसङ्ग जोडेँ होइन, अनि मैले चाहिँ नदी नालाका प्रसङ्ग जोडेँ, सबै बेचेर खाएँ, धर्म पनि बेचेर खाएँ, सबै चाहिँ बेच्नु पर्ने के के थियो त नेपालमा चाहिँ होइन, सबै अङ्ग प्रत्यङ्ग बेचेर खाए। कोही चाहिँ घरमा तपाईँको चाहिँ ड्रगिस्ट छ भने नि हेर्नुहोस् घरै उजाड बनाइन्छ, आमाको चाहिँ तपाईँको चाहिँ फुली पनि बाँकी राख्दैन, तिलहरी पनि चोरिदिन्छ, उसलाई अलिकति ड्रग चाहियो होइन, न्याक्ले स्याक्ले घडी औँठी गरेर सबै उजाडै पारिदिन्छ।
सर्वस्व सक्छ।
हो, यिनीहरूलाई पनि कुलतमा फसे यी अपराधीहरू, जसलाई नेता भनेर भ्रममा बाँचेका छन् नेपाली जनता, यिनीहरूले त्यही गरे। नेपाल आमाको अस्तित्व त्यसरी चाहिँ चुस्दै लुट्दै चोर्दै बुझाउँदै यिनीहरू त्यो गरे। र आज चाहिँ तपाईँको राष्ट्रको धरोहर श्रीवेदमाथि जुन होइन हात लगाउने दुष्प्रयास भयो नि, यसले के प्रश्न हुन्छ भनेदेखि सियो चोरले फाली चोर्छ, फाली चोरले घर पर्छ। हिजो चाहिँ सम्पूर्ण चाहिँ मुलुक तहस नहस पार्ने आज राष्ट्रको धरोहरमाथि धावा बोल्दाखेरि पनि केही नगर्ने भोलि यो राष्ट्र बेचेर खाइदिन्छन्। त्यति बेला तपाईँका छातीमा पनि कुन चाहिँ विदेशी सेनाको चाहिँ बुट बर्सिन्छ र हरेक चाहिँ नेपाली दिदीबहिनीहरूका होइन तपाईँको चाहिँ संवेदनशील अङ्गमा नि अहिलेदेखि नै भोटे ताल त लाएर बसे हुन्छ।
हस्
मैले यदि यो कुरा गलत भनेको छु भने अहिले संसारका चाहिँ जति पनि राष्ट्र चाहिँ द्वन्द्वमा पिल्सिएका छन् नि अथवा पिल्साएको छ नि, त्यो गुगल त छ कमसेकम मोबाइल दिनभरि चलाउनुहुन्छ, हेरिदिनुहोस् एकपल्ट कति चाहिँ बर्बरता देखाउँछन् विदेशी सेना आफ्नो चाहिँ त्यो राष्ट्रमा छिरिसके पछाडि, त्योबाट सचेत हुने कि नहुने? अब यहाँ त चाहिँ मैले महिला भने समान हो, मलाई पनि कुनै महिलाले चाहिँ जन्म दिया हो, समान हो, महिला भने सम्मानित पात्र हो। तर अधिकांश चाहिँ पुरुषहरू नपुंसक भए आफूले जन्माएका सन्तानलाई पनि तपाईँहरूले सम्झाउने प्रयास गर्नुहोस्, होइन भने तपाईँहरूको मैले अघि नै भने संवेदनशील अङ्गमा भोटे दाल्ता लाएर बसे हुन्छ।
हस् डिलाम सर, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।